ठिक छ त आजको शीर्षक चाहिँ के हो भन्दाखेरि संगतिमा विश्वासीहरू निदाउने कारण चाहिँ के हो, आज हामी त्यसलाई डिटेलमा है बाइबलबाट हामीलाई केही एक्जाम्पलद्वारा आज हामी बुझ्नेछौँ है। आज तपाईँले हेर्नुहुन्छ कि आज है संगतिमा है चर्चमा यानि कि मण्डलीमा धेरै जस्तै हामीले निदाएको मानिसहरूलाई पाउँछ है। त्यसमा कति ठुलो अगुवाजनहरू पनि हुन्छ, उनीहरू पनि वचनको टाइममा निदाएको हुन्छ है जब चर्चमा हामीले देख्छौँ। अनि त्यसमा कति है मण्डलीहरू पनि हुन्छ है संगतिमा हामीले निदाएको देख्छौँ। तर पनि आज हामीलाई यो संगतिमा है जब वचनको टाइममा हामीलाई निन्द्रा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामी त्यसलाई कम्प्लिटली बाइबलद्वारा बुझ्नेछौँ। हामी सबैलाई थाहा छ कि हामीलाई परमेश्वरको काममा है अल्छी बनाइदिने, परमेश्वरको जब हामीलाई वचन सुन्दाखेरि हामीलाई थकान गराइदिने, त्यो चाहिँ अफकोर्स हामीलाई बाइबलबाट हामीले पाउँछौँ कि त्यो चाहिँ कुनै है पवित्र आत्माद्वारा हुँदैन है, त्यो चाहिँ शैतानद्वारा हुन्छ। किन भन्दाखेरि शैतानको प्लान नै त्यो हुन्छ कि कसरी चाहिँ त्यसलाई म अल्छी बनाएर कसरी चाहिँ वचनबाट है मैले त्यसलाई टाढो लैजाऊँ भन्ने खालको शैतानको प्लान हुन्छ। अनि त्यसै लागि आज हामी है वचनको टाइममा हामीलाई निन्द्रा लागेको हुन्छ, किन भन्दाखेरि हाम्रो मन ध्यान वचनमा हुँदैन। अनि तपाईँहरू सबैलाई थाहा छ कि जब हाम्रो है कन्सेप्ट, जब हाम्रो मन ध्यान वचनमा हुँदैन है तब हामीलाई निन्द्रा लाग्न थाल्छ। हाम्रो सोचहरू यताउति भइरहेको हुन्छ है, हामी संसारतिर पनि सोचिरहेको हुन्छौँ, नाना प्रकारको हामी सोचेको हुन्छौँ। त्यसले गर्दाखेरि आज हामीलाई अल्छी लाग्छ, वचन सुन्दाखेरि पनि हामीलाई इन्ट्रेस्ट जागेको हुँदैन। अनि म तपाईँहरूलाई त्यसको एउटा एक्जाम्पल सरल भाषामा दिनेछु। आज हामीलाई है वचन सुन्नुमा अल्छी लाग्ने मेन रिजन चाहिँ के हो भन्दाखेरि त्यसको एक्जाम्पल चाहिँ यसरी हामीले बुझ्छौँ। जसरी है म तपाईँलाई भन्छु कि है जब हामीलाई है इन्ट्रेस्ट लाग्दैन है, जब हामीलाई अल्छी लाग्ने गर्छ अनि तब हामी सुत्ने गर्छ है। म तपाईँहरूलाई भन्छु कि एक समयमा है म पनि धेरै सांसारिक मुभीहरू हेर्ने गर्थेँ, धेरै फिल्महरू हेर्ने गर्थेँ। अनि सबसेभन्दा मेरो फेभरेट फिल्म चाहिँ भन्दाखेरि म भूतको फिल्म हेर्ने गर्थेँ। अनि मलाई है राति पुरा निन्द्रा लागिरहेको हुन्थ्यो, मैले फिल्म हेरेको हुन्थेँ 2 बजीसम्म बिहान है 3 बजीसम्म पुरा रात मैले फिल्म हेरेको हुन्थेँ। तर पनि म यति थकानमा हुन्थ्यो, मेरो आँखा चाहिँ बन्द हुनु खोज्थेँ है, तर पनि म चाहिँ नसुती त्यो फिल्मलाई हेर्ने गर्थेँ। किन भन्दाखेरि मलाई सबभन्दा फर्स्ट त यहाँ इन्ट्रेस्ट थियो मलाई, अनि मलाई मन पर्थ्यो फिल्म हेर्नु है, मलाई इच्छुक थियो। अनि त्यसले गर्दाखेरि म आफ्नो ज्यानलाई जस्तो भए पनि भओस् भनेर म आफ्नो ज्यानलाई फ्याँकेर पनि नसुती त्यो फिल्म हेर्ने गर्थेँ है। अनि त्यसरी नै मैले त्यो फिल्म जबसम्म खतम हुन्थेन म त्यसलाई कम्प्लिट गर्ने गर्थेँ। किन भन्दाखेरि मलाई इन्ट्रेस्ट थियो, किन भन्दाखेरि मलाई मजा आइरहेको थियो है। त्यसरी नै आज हामीलाई पनि परमेश्वरको वचन सुन्दाखेरि हामीलाई चर्चमा, हामीलाई सङ्गतिमा जब हामी जान्छौँ अनि हामीलाई पनि त्यसरी नै इन्ट्रेस्ट गर्नुपर्छ है, हामीलाई त्यसरी नै परमेश्वरको वचनलाई मजा लिनुपर्छ। किन भन्दाखेरि त्यो परमेश्वरको वचन हामीलाई उद्धार दिन्छ। परमेश्वरको वचनलाई तपाईँहरू हामीलाई है स्वर्ग लगेर जान्छ। त्यो संसारको मुभी, दुनियाँको त्यो फिल्मले है हरेक थोकको नाना प्रकारको त्यसले हामीलाई स्वर्ग लैजाउन सक्दैन। तर आज हामीलाई जुन वचन, जुन परमेश्वरको है कुराले हामीलाई उद्धार दिन्छ, हामी त्यसमा मन क्यान नदिएर कथा कहानीतिर हामी यति ध्यान दिन्छौँ। हामीलाई अहिले एउटा सिरियल देखाइदियोस् है, कई बार हामी यस्तो हुन्छ कि एउटा मुभी देखाइदियोस्, त्यसलाई हामी नसुती, निन्द्रा लागे पनि लागोस् तर पनि हामी नसुती त्यसलाई कम्प्लिट गर्छु। तर जब हामीलाई परमेश्वरको वचन कुनै दासले है उहाँ वचन भनिरहेको हुन्छ सङ्गतिमा, त्यतिखेर हामीले निन्द्रा लागेको हुन्छ। किन भन्दाखेरि हाम्रो इन्ट्रेस्ट भएको हुँदैन त्यसमा है, हामीलाई परमेश्वरको वचनमा मजा लागेको हुँदैन, त्यसले गर्दाखेरि हामीलाई अल्छी लागेको हुन्छ। अनि हाम्रो सोच यताउति, हाम्रो ध्यान यताउति गइरहेको हुन्छ। अनि त्यसले गर्दा हामी सङ्गतिमा धेरै जस्तो निदाएको हुन्छौँ। र म तपाईँलाई भन्नु चाहन्छु कि यो निदाउने चाहिँ परमेश्वरको वचनमा यो वाकै पवित्र आत्माबाट होइन, यो शैतानबाट आएको हुन्छ। शैतानले चाहँदैन कि तपाईँलाई वचन बुझेर सुनेर है त्यसलाई सिकेर है आफ्नो जीवनमा खटाउनु। शैतानले यो चाहँदैन। शैतानले हमेसा यो चाहन्छ कि तपाईँको आत्मा नरक जाओस्, अनि कसरी चाहिँ त्यसलाई अल्छी लगाइदिउँ, कसरी चाहिँ त्यसको ध्यान मैले यताउति भड्काइदिउँ है, त्यो शैतानको प्लान हो। त्यसै लागि आज हामी शैतानको कुरालाई सुन्दैन। जसरी हामीले एक समयमा है मुभीहरू हेर्ने गर्थ्यौँ, हामीलाई कति इन्ट्रेस्ट थियो, सिरियलहरू हामी हेर्थ्यौँ नसुती नसुती, इभन हामीले भात नखाई नखाई हेर्थ्यौँ है। किन भन्दाखेरि हामीलाई इन्ट्रेस्ट थियो, हामीलाई मजा आइरहेको थियो, राम्रो लागिरहेको थियो। त्यसरी नै हामी परमेश्वरको वचनलाई पनि इन्ट्रेस्ट दिनुपर्छ, जसले चाहिँ तपाईँलाई हामीलाई है उद्धार हामीलाई स्वर्गमा लैजाउनु हुनेछ भनेर पनि म जनाउँदैछु। ठिक छ, त हामी दुई तिनवटा केही वचन परमेश्वरको हामीले हेर्नेछु अनि त्यो वचनबाट हामीलाई भर्स बाई भर्स हामीलाई हेर्नेछु कि कसरी चाहिँ हामीलाई परमेश्वरको वचनमा है सुन्दाखेरि हामीलाई चाहिँ कसरी चाहिँ आफूलाई तयार गर्नुपर्छ र इभन परमेश्वरको वचन हामीलाई सुन्दाखेरि कसरी चाहिँ आफूलाई स्ट्रङ गरेर त्यो वचनलाई सुनेर मनमा राखेर हामी चल्नुपर्छ। त्यो केही वचनहरू हामी हेर्नेछौँ है। म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ हामी हेर्नेछु मत्तीको 13:19 म पढ्नेछु है। यहाँ भनेको छ, बाटोमा छरिएको बिउ के हो? त्यो बिउ त मानिस जस्तै हो जसले राज्यको बारेमा केही उपदेश सुन्छ तर बुझ्दैन। सुन्नु है, दुष्ट आउँछ अनि उसको मनमा रोपिएको कुराहरू लैजाउँछ। यहाँ के भनेको छ भन्दाखेरि एउटा बिउको एक्जाम्पल दिइरहेछ है। अनि यहाँ भनेको छ कि है त्यसले वचन सुन्छ तर त्यसले बुझ्दैन, अनि जुन चाहिँ त्यसको मनमा राखिएको वचन थियो त्यो पनि शैतानले आएर चोरेर लैजान्छ। अनि यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि तपाईँहरूले ध्यानले यो वचनलाई सुन्नु। यहाँ भनेको हिसाबले चाहिँ हामीले वचनलाई सुन्छु तर बुझ्दिनँ। आज तपाईँहरू है कुनै बेला हामीहरू चर्चमा है कुनै बेला तपाईँहरूले देख्नुहुन्छ ठुलो ठुलो दासहरू पनि हुन्छ त्यसमा है, कोही बेला है साधारण विश्वासीहरू पनि त्यसमा हुन्छ, निदाइरहेको हुन्छ है। अनि त्यसैले गर्दाखेरि जब हामी चर्चमा जान्छौँ भले हाम्रो आँखा चिम हुन्छ, हामीले सुनेको त हुन्छ वचनलाई, तर म तपाईँलाई भन्छु जब हामी आँखाले खुलेर है वचनलाई जबसम्म सुन्दैन हाम्रो मनमा याद हुँदैन। हामी आँखा बन्द गरेर जब है वचनलाई सुन्छौँ हाम्रो ध्यान यताउति भएको हुन्छ, हामी निन्द्रामा वचनलाई सुनिरहेको हुन्छ है। भले हामीले वचन सुने पनि हामी बुझ्दैन। यहाँ बाइबलले भन्नु खोजेको मतलब चाहिँ यो हो कि हामीले सुनेर पनि बुझेको हुँदैन है। अनि हल्का फुल्का वाक्य हामीलाई बुझेको हुँदाखेरि पनि शैतानलाई आएर त्यसलाई चाहिँ चोरेर लैजान्छ। त्यसै लागि आज तपाईँहरू, आज हामीहरू है, आज जसले है सङ्गतिमा निदाइरहेको छ है, उनीहरूको निदाउने कारण बनिरहेछ, तिनीहरूलाई यो वचन याद गर्नुपर्छ कि आज हामीले परमेश्वरको वचनलाई सुनेर बुझ्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो ध्यान, हाम्रो इन्ट्रेस्ट, हाम्रो पुरा मन परमेश्वरमा हुनुपर्छ, उहाँको वचनमा हुनुपर्छ, अनि मात्रै हामी त्यसलाई बुझ्छौँ र हाम्रो मनमा पनि सेभ हुन्छ। जब हाम्रो त्यहाँ मन हुँदैन, हाम्रो सोच यताउति हुन्छ र हाम्रो ध्यान उताउति हुन्छ र हामी निदाउने गर्छौँ र त्यो वचनलाई सुनेर पनि यहाँ हामीले बुझ्दैन भनेको छ र हल्का फुल्का हामीले बुझेको पनि शैतानले आएर त्यसलाई चोरेर लगेर जानेछ भनेर भन्दैछ है। अनि अझै हामी एउटा वचनलाई हेर्नेछु, प्रकाशको 3:15 है, तिमीहरूले जे गर्छ म जान्दैछु, तिमीहरू न त तातो छौ न त चिसो। यहाँ भन्नु खोजेको मतलब चाहिँ के भन्दैछ कि तिमीहरू न त तातो छौ न त चिसो छौ, मतलब न त गरम छौ न त ठन्डा छौ। त्यो भन्नु खोजेको मतलब हामीहरू एकतर्फा छैन कि हामी मतलब मिक्सचर छौँ हामी है, हामी चञ्चल छौँ, हामी मिक्सिङ। परमेश्वरलाई मिक्सचर मन पर्दैन है, किचेर मिचेर परमेश्वरलाई मन पर्दैन। भन्नु खोजेको मतलब चाहिँ यो हो कि आज हाम्रो खुट्टा है संसारमा पनि छ, आज हामी परमेश्वरमा पनि छ। मतलब हाम्रो ध्यान यता पनि छ उता पनि छ। भले हामी चर्चमा आउँछौँ है, भले हामी परमेश्वरको वचनलाई सुनेको हुन्छौँ, तर हामी के गर्छौँ, हाम्रो सोच अर्कोतिर हुन्छ। कोही बेला हामी निदाइरहेको हुन्छौँ, कोही बेला हाम्रो ध्यान यताउति है भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनलाई जति नै सुने पनि हामीले बुझेको हुँदैन र हल्का फुल्का हामीले बुझेको हुँदा पनि शैतानले आएर त्यसलाई चोरेर लैजान्छ। किन भन्दाखेरि हामीले यहाँ के कुरा बुझ्छौँ भन्दाखेरि हाम्रो सङ्गतिमा हामी आएर पनि है, सङ्गतिमा हामीले भलाइ वचन सुनेर पनि है हाम्रो ध्यान यताउति भएको हुन्छ। त्यसैले गर्दाखेरि तिमीहरू दुईतिर ध्यान नदेऊ, मतलब दुईतिर खुट्टा नदेऊ है, मतलब मिक्सर नहोस्, यता पनि ठिकै उता पनि ठिकै है। त्यस्तो भएको चाहिँ परमेश्वरले यहाँ मन पराउँदैन। त्यसै लागि यदि तपाईँहरू हामीहरू है चर्चमा जान्छु है, कसै चर्चमा जान्छ त्यसको निदाउने बानी लागेको छ है, उहाँलाई निन्द्रा लाग्छ, त्यसको लागि यो विशेष यो वचन हो कि उहाँलाई सोच्नुपर्छ कि आज हामी एकतर्फा हुनुपर्छ। यदि हामी परमेश्वरको वचनलाई सुन्नुलाई आउँछौँ चर्चमा, यदि हामी उहाँको वचन उहाँको दासद्वारा सुनिरहेको छ, हामीलाई इन्फ्लुएन्स गर्नुपर्छ है, हामीलाई राम्रो लाग्नु पर्यो त्यो वचन। हामी परमेश्वरलाई मतलब रेस्पेक्ट दिनु पर्यो है, हामी उहाँको वचनलाई मजा लाग्नुपर्छ, अनि मात्रै हामी त्यो वचनलाई हामी सुनेर मनमा राख्न सक्छौँ। जसरी तपाईँहरू हामीहरू है जब मुभी हेर्छु, सिरियलहरू पहिला हेर्ने गर्थ्यो होला, भला अहिले हेर्नुभएको छैन परमेश्वरमा आएर है, तर पनि एक समयमा हामीले धेरै मुभीहरू हेर्ने गर्थ्यौँ, तर हामीलाई इन्ट्रेस्ट लागिरहेको हुन्छ, मजा लागिरहेको हुन्छ। त्यसले गर्दा हामीले त्यो मुभी चाहिँ पुरा हाम्रो आँखा है बन्द नहुनेसम्म पनि हामी चेती चेती है आफ्नो आँखाले चाहिँ त्यो मुभी हेर्ने गर्थे र हाम्रो शरीरमा पुरा निन्द्रा लागेको हुन्थ्यो, तर हाम्रो आँखाले हाम्रो मन चाहिँ त्यो मुभीमा हुन्थ्यो, किनकि हामीलाई इन्ट्रेस्ट लागिरहेको हुन्थ्यो। अनि शैतानले त्यतिखेर हामीलाई निन्द्रा जबरजस्ती हामीलाई नलगाउने पनि गर्थ्यो, किन भन्दाखेरि यो मुभीको द्वारा शैतानको महिमा हुन्छ है। जब हामी उहाँको वचनलाई सुन्ने गर्छौँ र शैतानले आएर हाम्रो मनलाई यता उति है, न त तातो न त चिसो, दुईतिर खिचिर मिचिर हामीलाई बनाएर हामीलाई परमेश्वरको वचनबाट ध्यानबाट हामीलाई बेग्लै बनाउँछ। त्यो शैतानको काम हो। त्यसै लागि आज हामीले शैतानलाई मौका दिनु हुँदैन भनेर पनि म तपाईँलाई जनाउनेछु। अनि अझै हामी एउटा वचनलाई हेर्नेछौँ यहाँ हितोपदेशको 3:7 तपाईँहरू ध्यानले यो वचनलाई फेरि पनि सुन्नुहोला। आज यो वचनद्वारा हामी साँच्चै नै मण्डलीमा है हामी सङ्गतिमा गएर कसरी आफूलाई एकदम फ्रेस मुडमा हामीलाई कसरी आफूलाई एकदम इन्ट्रेस्ट गरेर परमेश्वरसँग है परमेश्वरलाई रेस्पेक्ट नम्रता भएर उहाँको वचनलाई सुनेर मनमा राख्नुपर्छ, ग्रहण गर्नुपर्छ। त्यो कुराहरू हामीले यो वचनमा हामीलाई सिकाएर जान्छ है। आफूलाई बुद्धिमानी नसोच है, यहाँ भनेको छ हितोपदेश 3:7, आफूलाई बुद्धिमानी नसोच, परमप्रभुसित डराऊ अनि दुष्ट कर्मबाट टाढो बस। यहाँ हामीलाई है परमेश्वरसँग डर राख्नुपर्छ, आफूलाई बुद्धिमानी नसोच भनेको छ। कई बार हामीले आफूलाई बुद्धिमानी, आफू आफूलाई घमण्ड गर्छौँ, आफू आफूलाई बुद्धिमानी हामीले ठानेको हुन्छ है। अनि हामी सोच्ने गर्छौँ हामी है निदाए पनि हामीलाई चर्चमा केही हुँदैन, हामी चर्चमा भले हामी सुतेको छु तर पनि है परमेश्वरको वचन त सुनिरहेको छ, हामी त्यो भन्ने गर्छौँ। हामी कुनै बेला चर्चमा है हामीले यो भन्ने गर्छौँ कि म काम गरेँ, म थाकेको छु, त्यसै लागि मलाई निन्द्रा लागेको हुन्छ। मतलब हामीले हरेक थुक्क है हामीले आर्ग्यु, हरेक थुक्क हामीले त्यसमा आफूलाई सही बनाउनुको लागि, आफूलाई सही बनाउनुको लागि हामीले यो कुराहरू गरेको हुन्छौँ। तर यहाँ के भन्दैछ, आफूलाई बुद्धिमानी नसोच भन्दैछ है। भन्नु खोजेको मतलब चाहिँ आफूलाई नउचाल, यानि कि हामीले गल्ती जे गर्छौँ त्यसलाई हामीले छोड्नुपर्छ। हामी सङ्गतिमा आएर परमेश्वरको वचन जुन चाहिँ हाम्रो आत्मिक भोजन हो, जसलाई चाहिँ हामी रेस्पेक्ट दिनुपर्छ, जससँग चाहिँ हामी है सुनेर मनमा राख्नुपर्छ, तर त्यही कुरालाई हामीले नसुनी आफूलाई उल्टा बुद्धिमानी देखाएर उल्टा परमेश्वरको अगाडि है हामी तल नभएर आफूलाई उच्चा गरेर चाहिँ हामीले आफ्नो गल्तीलाई पनि हामीले सही मानेको हुन्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु कि यो निन्द्रा लगाउने शैतान हो र हामीले उहाँको कुरालाई, हामीलाई उहाँको प्लानलाई हामीले एक्सेप्ट गरेको हुन्छौँ र त्यसले गर्दाखेरि आज हामी हमेसा है चर्चमा सङ्गतिमा हामी निदाइरहेको हुन्छौँ। मेन निदाउने कारण चाहिँ यो हो। अनि यहाँ भन्दैछ कि परमप्रभुसँग डराऊ भन्दैछ। यहाँ हामी परमेश्वरसँग डर राख्नुपर्छ है, उहाँसँग हामी है डराउनुपर्छ। आज बाइबलले भन्छ कि परमेश्वर हो जसले चाहिँ सब कुछ गर्न सक्नुहुन्छ। तपाईँको आत्माको, हाम्रो आत्माको उहाँले न्याय गर्नु सक्नुहुन्छ, स्वर्गमा लैजानु नरकमा सब उहाँको हातमा छ। त्यसै लागि आज हामी उहाँसँग डराउनुपर्छ। अनि जब हामी चर्चमा जान्छौँ है, अनि जब हामी सङ्गतिमा जान्छौँ, हामी जब परमेश्वरसँग डराउँछौँ अनि तब मात्र हामी परमेश्वरमा ध्यान गर्न सक्छौँ है। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिनेछु। एक्जाम्पल होइन, यो रियल एउटा घटना हो। जसरी हामीले है नर्थ कोरियामा किम जङ भन्ने एउटा मान्छे छ है, जसले चाहिँ एउटा आदेश दिएको छ, एउटा नियम राखेको छ, जब उहाँले प्रिचिङ गरिरहेको हुन्छ है त्यतिखेर कोही मानिस पनि सुत्नुहुन्न, अनि जो सोध्छ त्यसलाई खत्तम गरिदिने परमिसन छ है। त्यसै लागि किम जङको डरले त्यहाँ नर्थ कोरियामा भएको मानिसहरू है उहाँहरू कोही पनि नसुते किम जङको उहाँहरूले प्रिचिङ सुनिरहेको हुन्छ है, किम जङको कुराहरूलाई उनीहरूले सुनिरहेको हुन्छ। किन किम जङको कुरालाई सुनेको रहेको हुन्छ भन्दाखेरि उहाँहरूलाई डर भएको हुन्छ। र डर के हो भन्दाखेरि जसले पनि किम जङ बोलिराख्दाखेरि निदाउँछ त्यसको सजाय हो मृत्यु। त्यसै लागि जब मानिसहरूले एउटा मान्छेको डरले है ती कुराहरूलाई फलो गर्छ भन्दाखेरि हामी परमेश्वरलाई डर गर्दैछौँ, हामी उहाँलाई है डराउँदैछौँ परमेश्वर साथमा। किन डराउँछौँ भन्दाखेरि परमेश्वर हो जसले सब कुछ गर्न सक्नुहुन्छ। तपाईँको हाम्रो आत्मालाई स्वर्ग नरक लैजाउने उहाँको अधिकार छ। र त्यसरी नै हामी जब चर्चमा सङ्गतिमा आउँछौँ हामी परमेश्वरसँग डर राखेर आउनुपर्छ, परमेश्वरसँग डराउनुपर्छ। अनि जब हामी परमेश्वरसँग डराउँछौँ हामी सुत्ने गर्दैन, उहाँमा हामी ध्यान गर्ने गर्छौँ, किनकि हामीलाई डर हुन्छ। यदि मैले परमेश्वरको वचन सुन्दाखेरि म निदाएँ भनेपछि म त्यो वचनलाई रेस्पेक्ट गरेको हुँदिनँ है, म त्यो वचनलाई यानि कि आदर गरेको हुँदिनँ है, म त्यो वचनलाई मात्र डराएको हुँदिनँ, परमेश्वरको साथमा आफूलाई नै उचालेको हुन्छु। त्यसै लागि म सुत्नु हुँदैन भनेर त्यो हामीले सोच्नुपर्छ। दाउदले भन्छ, परमेश्वर मैले तपाईँको वचनलाई मनमा राखेको छु ताकि तपाईँको विरुद्ध मैले पाप नगरौँ भन्ने छ। यदि हामी परमेश्वरको वचनलाई यानि कि सुनेर मनमा जब राख्दिनँ, जब हामी इन्ट्रेस्ट गर्दिनँ, जब हामी परमेश्वरको वचनलाई है एकदम कठोरता भएर मनमा राख्न सक्दैन भनेपछि त्यो वचनले हामीलाई काम गराउँदैन। त्यसै लागि आज दाउदले भनेको जस्तो नै मैले परमेश्वरको वचनलाई मनमा राखेको छु। त्यसै नै हामी चर्चमा गएर पनि हामीलाई घरमा बाइबल पढ्ने टाइम हुँदैन, हामी घरमा बिजी बिजी हुन्छौँ, हामी पुरा हप्ता है प्रायः जस्तो हामीले देख्छौँ कि मण्डलीमा है प्रायः जस्तै उनीहरू बिजी भएको हुन्छ है। त्यसैले गर्दा एकमात्र हाम्रो रास्ता चर्च हुन्छ, त्यहाँ पनि गएर हामी निधाएको हुन्छौँ। अनि कसरी हाम्रो मनमा परमेश्वरको वचन है, कसरी हाम्रो परमेश्वरको वचन हामीलाई थाहा हुन्छ। जब परमेश्वरको वचन थाहा हुँदैन तब हामी के हुन्छौँ, हामी अझै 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 अन्धकारमा पर्दै जान्छौँ र हामी परमेश्वरबाट टाढो हुँदै जान्छौँ। त्यसै लागि यो वचन तपाईँहरूको लागि, हामी सबैको लागि यो वचन कि हामी यसरी चल्नुपर्छ। अनि यहाँ हामी पाउँछौँ कि अझै दुईवटा वचन म लास्ट हेर्नेछु, दुई तिनवटा वचन है। यहाँ 1 सामुएलको 2:30 हामी यहाँ पढ्नेछौँ। यहाँ भनेको छ कि मलाई जसले सम्मान गर्छ म तिनीहरूको सम्मान गर्छु, तर जसले मेरो अनादर गर्छ ऊ अपमानित हुनेछ। मैले फुल पढेको छैन, यसमा आधा पढेको छु र तपाईँले यहाँ बुझ्नुभएको छ कि यहाँ के भन्दछ कि जसले मलाई सम्मान गर्छ म तिनीहरूलाई सम्मान गर्छु, जसले मेरो आदर गर्छ म पनि उहाँलाई आदर गर्छु भनेर भन्दैछ है। त्यो भन्नु खोजेको मतलब चाहिँ के हो भन्दाखेरि हामीले यहाँ बुझ्छौँ कि परमेश्वरलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ है। जब हामी हेर्छौँ कि है ठुलो ठुलो मान्छे आउँछ है, मिनिस्टरहरू आउँछ ठुलो ठुलो, उनीहरूको सामने हामी यति रेस्पेक्ट गरेर यति आदर गरेर हामी आफूलाई है नदिँदाइकन उहाँको है सन्देशहरू हामीले सुनिरहेको छौँ, उहाँको है बोली, उहाँको कुरालाई हामी सुनिरहेको हुन्छौँ है। तर हामी त्यतिखेर निदाएको हुँदैन, किन भन्दाखेरि हामीले उहाँलाई सम्मान गर्छौँ, है उहाँ त ठुलो मान्छे हो, उहाँ त भयङ्कर मान्छे हो है, उहाँ त मिनिस्टर हो भनेर हामीले उहाँलाई आदर गरेर है पुरा हाम्रो ध्यान मन कान सब उहाँमै हुन्छ। तर यहाँ उहाँभन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ, यहाँ सब कुछ बनाउने परमेश्वर हुनुहुन्छ, सारा दुनियाँलाई बनाउने परमेश्वर हुनुहुन्छ। तर हामी उहाँलाई आदर नगरेको जस्तो हुन्छ। जब हामी सङ्गतिमा गएर हामी सुत्ने गर्छौँ है, परमेश्वरलाई हामीले आदर नगरेको जस्तो हुन्छ। त्यसै लागि आज हामीले बुझ्नुपर्छ कि परमेश्वरलाई आदर गरौँ र उहाँले पनि हामीलाई आदर गर्नुहुनेछ। र हामी चर्चमा गएर है, कई मानिसहरू यस्तो छ कि चर्चमा गएर निदाउने गर्छ है, चर्चमा गएर मोबाइलहरू चलाउने गर्छ है, चर्चमा गएर उसको ध्यान यताउति मतलब कानाफुसी कुराहरू गर्ने गर्छ, मतलब चर्चमा गएर है उसको कन्सेप्ट हुँदैन है, टाउको यताउति गरिरहेको हुन्छ, चलिरहेको हुन्छ, उसको ध्यान भएको हुँदैन। भन्नु खोजेको मतलब त्यो हो कि परमेश्वरलाई आदर नगर्ने यो एउटा साइन हो। त्यसै लागि आज मेरो प्रिय भाइ बहिनीहरू है, जतिजना पनि छ यहाँ है, दिदी दादाहरू जतिजना पनि छ, सबैले हामीलाई बुझ्नुपर्छ, यो मेरो लागि पनि यो वचन हो कि परमेश्वरलाई हामीले है आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अनि मात्रै उहाँले पनि हामीलाई सम्मान गर्नुहुनेछ है। जसरी किङ जमको डरले है त्यसरी मानिसहरूले है उहाँको सन्देशलाई सुनेर मनमा राखेको हुन्छ, त्यसरी नै हामी परमेश्वरको डर राख्नुपर्छ र साथै उहाँलाई आदर गर्नुपर्छ। किन भन्दाखेरि उहाँ सबभन्दा सर्वप्रथम उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबैभन्दा ठुलो हुनुहुन्छ, जसले तपाईँको र जसले हामी सबैको प्राणलाई है उद्धार दिने र नरक लैजाने सबै उहाँको हातमा छ र हामीलाई उहाँसँग डराउनुपर्छ, उहाँलाई आदर गर्नुपर्छ है। अनि अझै हामी दुईटा लास्ट वचन हेर्नेछु। यहाँ हामीले पाउँछ 1 थेसलोनिकीको 5:6 म पढ्नेछु। यसैले हामी अरू जस्तो हुनु हुँदैन, हामी अरूहरू जस्तो सुतिरहनु हुँदैन, तर जागृत र आत्मामा नियन्त्रित हुनुपर्छ। आमेन। यहाँ के भन्दैछ कि यसैले हामी है अरू जस्तै हुनु हुँदैन। अरू जस्तै भन्नु खोजेको मतलब चाहिँ आज म तपाईँलाई भन्नु चाहन्छु कि आज हामी विश्वासी हो, हामी है पापको दलदलबाट नरकका रास्ताबाट हामी घुरेर आएको छौँ है, पापलाई छोडेर हामी आएको छौँ है। हामी जुन पहिला पाप गर्दै जसले हामीलाई नरक पुगाएर त हामी त्यो छोडेर आएको छौँ है, अनि फेरि पनि हामी त्यो रास्तामा जानु। हामी है जसले परमेश्वरलाई चिनेको छैन, जो परमेश्वरको इच्छामा चल्दैन, यहाँ भनेको छ तिनीहरू जस्तै हामी पनि हुनु हुँदैन। सुत्नेको मेन साइन चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई त्यसले रेस्पेक्ट नदिएको। सुत्नेको मेन साइन यो हो कि त्यो आत्मामा है बढिरहेको छैन, मतलब उहाँको जीवन भलाई उहाँ ख्रिस्तान होला, कति साल होला, तर पनि उहाँ आत्मामा सुतिरहेको छ, मतलब कामहरू गरेको छैन है।
सुतिरहेको मतलब यो हो कि मतलब विश्वासमा दरिलो छैन। त्यसै लागि यहाँ के भन्दैछ कि आज अरूहरू जस्तै हामी सुतिराख्नु हुँदैन। भलै त्यो क्रिस्चियन भएर पनि है उसको जीवन सही छैन भनेपछि ऊ विश्वासमा सुतिरहेको छ, भले त्यसले परमेश्वरलाई चिनेको छैन तर पनि ऊ है पापमा जीवन छ भनेपछि ऊ पनि विश्वासमा सुतिरहेको छ है। तर यहाँ बाइबलले के भन्छ, तिमीहरू जागेर बस्छ, जागृत हो र आत्मामा है बढ्दै जानुपर्छ। हामीलाई आत्मालाई हामीलाई परमेश्वरमा है बढाउँदै जानुपर्छ हामीलाई। त्यसै लागि हामीले के बुझ्छौँ भन्दाखेरि कि हामीलाई हमेसा आत्मामा जागेर बस्नुपर्छ। अनि लास्ट वचन म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, त्यसको बादमा आजको है शिक्षक आजको वचनलाई म यतिमा राख्नेछु। लास्ट वचन हामी पढ्नेछु है। मत्तीको सुसमाचार 24:42 अध्यायमा हामी पढ्नेछौँ है। यहाँ भन्दैछ कि यसकारण सधैँ तयार बस्छ। हामीलाई हर रोज हर समय जागेर बस्नुपर्छ है, हामीलाई तयार बस्नुपर्छ। कति बेला हाम्रो परमेश्वर आउनुहुन्छ हामीलाई थाहा छैन। त्यसै लागि आज दुनियाँमा हामीले हेर्दाखेरि हामी अन्तमा पुगिसकेको छौँ। हामी एकदम है परमेश्वरको आउने बेला भइसकेको छ है, हामी एकदम अन्तिममा छौँ है। अनि त्यसैले गर्दाखेरि हामीलाई तयार बस्नुपर्छ, हामीलाई जागेर बस्नुपर्छ, हामी सुत्नु भएन। अनि त्यो सुत्नु नसुत्ने भनेको यहाँ मतलब सिक्यो कि हामी आत्मामा स्ट्रङ हुँदै जानुपर्छ है, आत्मामा हामी बढ्दै जानुपर्छ। अरू जस्तै हामी सुत्नु भएन। अरूले जे गरोस् गरोस् भाइ, त्यो क्रिस्चियन भएर पनि त्यसले रक्सी जार खान्छ, त्यो क्रिस्चियन भएर पनि विश्वासी भएर पनि पाप जीवन जिएको छ है, त्यसलाई गएर बुझाउनुपर्छ। तर त्यो जस्तै हामी हुनु हुँदैन है। तर यहाँ के भनेको छ कि हर समय जागेर बस्नुपर्छ र तयार भएर बस्नुपर्छ। तिमीहरूको परमेश्वर कहिले आउँछ के तिमीहरूलाई थाहा छैन भनेछ। त्यसै लागि यहाँ डेट मेन्सन गरेको छैन, टाइम मेन्सन गरेको छैन कि कहिले प्रभु आउनुहुन्छ। तर पनि उहाँ जल्द आउनुहुनेछ। उहाँको आउने दिन धेरै नजिक र धेरै सामने छ। हामीलाई तयार भएर बस्नुपर्छ र हामीलाई जागेर आत्मामा बस्नुपर्छ। र यसरी नै हामी चर्चमा गएर पनि, मण्डलीमा हामी गएर पनि त्यहाँ पनि हामी है परमेश्वरको वचनलाई सुन्नुपर्छ अनि सुनेर हामीलाई इन्ट्रेस्ट गर्नुपर्छ। जसरी हामी पहिला संसारमा हुँदाखेरि मुभीहरूलाई हेर्ने गर्दाखेरि हाम्रो मन ज्ञान पुरा मुभीमा हुन्थ्यो है, फिल्ममा हुन्थ्यो, सिरियलमा हुन्थ्यो र हामी एकदम हाम्रो भलाइ निन्द्राले हाम्रो आँखा है पुरा बन्द हुनु खोज्दाखेरि पनि हामीले आफूलाई एकदम तागत लगाएर पनि त्यो फिल्मलाई हामीले हेरेर खतम गर्थे। त्यसै नै हामी परमेश्वरको वचन जसले तपाईँको उद्धार दिन्छ, जसले हामी सबैको उद्धार दिन्छ, जसले है सब चिज गर्न सक्नुहुन्छ, उहाँ परमेश्वर हो। र उहाँलाई डर गर्नुपर्छ र उहाँलाई आदर गर्नुपर्छ, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। र साँच्चै नै हामी चर्चमा गएर पनि भला हामीले कति गल्ती गरे त्यो परमेश्वरले माफ गर्नुहुन्छ। पहिला हामी पनि निदाएँ, म पनि एक समय थियो, म पनि है एक समयमा खालि चर्चमा जाँदाखेरि मलाई निन्द्रा लाग्थ्यो। अनि म पनि एक समय यस्तो थियो कि चर्चमा जाने बित्तिकै पास्टरको वचन सुन्ने बित्तिकै मलाई एकदम निन्द्रा लाग्थ्यो अनि मेरो ध्यान यताउति भइरहेको हुन्थ्यो है। अनि जब मैले वचन सुन्थेँ यताउति ध्यान हुन्छ अनि मैले बुझेको पनि हुन्थेन, अनि अलिअलि बुझेको पनि लास्टमा मैले बिर्सेको हुन्थेँ। आज सेम मेरो जस्तै है तपाईँको जीवनमा पनि घटिरहेको होला। त्यसै लागि हामीले सक्दसम्म बाइबलहरू पढ्नुपर्छ, प्रार्थनाहरू गर्नुपर्छ, परमेश्वरमा फास्टिङहरू सक्दसम्म हामीले टाइम राख्नुपर्छ है। अनि विश्वासमा हामी है स्ट्रङ हुँदै जानुपर्छ। अनि है हामीलाई परमेश्वरलाई प्रेम गर्नुपर्छ, उहाँलाई आदर, उहाँको डर मान्नुपर्छ, उहाँलाई रेस्पेक्ट दिनुपर्छ, अनि मात्रै उहाँको वचनलाई हामी ग्रहण गर्न सक्छौँ। र ठिक छ त, म विश्वास गर्छु तपाईँहरूले यो वचनलाई सुरुबाट अन्तिमसम्म सुन्नु दिनुभयो भनेर म विश्वास गर्छु। अनि यो वचन साँच्चै नै मेरो होइन, यो परमेश्वरको वचन हो। र तपाईँहरूले परमेश्वरको वचनलाई जसरी आदर गरेर सुन्नुभयो र यो वचनद्वारा तपाईँहरू पनि आशिषित हुन्छ र मैले तपाईँहरूलाई सुनाएको द्वारा म पनि आशिषित हुनेछु। र यसरी नै मेरो लागि फेरि पनि प्रार्थना गरिदिनु होला। आउँदो समय फेरि पनि तपाईँहरूको बिचमा केही परमेश्वरको वचनहरू यसरी म ल्याउन सकेको होस् भनेर म सबैलाई धन्यवाद दिनेछु। सबैलाई जय मसीह।